अखिल नेपाल फुटबल संघ एन्फालाई विश्व फुटबल महासंघ फिफाले तत्काल साधारण सभा गर्नका लागि मंगलबार पत्रचार गरेको छ। फिफाले एन्फालाई पठाएको पत्रमा विधान अनुसार साधारण सभाबाट एन्फाको नयाँ नेतृत्व चयन गर्न आदेश दिएको हो। एन्फाले निलम्बन गरेका 3 उपाध्यक्ष र 1 सदस्यलाई पनि समेटेर साधारण सभा गर्न निर्देशन दिएको हो। एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधारले निलम्बनमा परेका असन्तुष्ट पक्षलाई पनि समेट्दै साधारण सभा गर्नु सहितको पत्र आएको बताएका छन्।
हामीले कारवाही गरेका चारजना पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पुनर्बहाली गर्ने विषय छ त्यसमा हैन। र त्यस्तै चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एन्फाको विधानअनुसार चाहिँ सबै पक्षलाई समेटेर साधारण सभा गर्नु भन्ने कुरा छ। र त्यस्तै चाहिँ अब अध्यक्ष पदमा चाहिँ नयाँ निर्वाचन गर्न भनेको छ हैन। विवादलाई सुरुदेखि नै वैधानिक रूपले चाहिँ अन्त गर्नुपर्छ, विधानअनुसार यसलाई ट्याकल गर्नुपर्छ भन्ने कुरामा नै हामी लागिरहेका छौँ। भनेपछि अहिलेको जुन निर्देशन सल्लाहलाई पनि हामीले चाहिँ यो वैधानिक रूपले नै चाहिँ ट्याकल गर्छौँ भन्ने कुरामा चाहिँ अब द्विमत नहोला हैन। तसर्थ यसलाई कसरी अब प्रक्रिया अगाडि बढाउने भन्ने कुरा त अब एन्फा कार्य समितिले मात्रै त्यसलाई गर्न सक्छ निर्णय। तसर्थ एन्फा कार्य समितिको बैठकको निर्णयलाई कुर्नुपर्छ जस्तो मलाई लाग्छ।
फिफाको इथिक्स कमिटीले भ्रष्टाचार गरेको निष्कर्ष निकाल्दै तत्कालीन अध्यक्ष गणेश थापालाई गत वर्षको कार्तिकमा आर्थिक जरिवाना सहित 10 वर्ष प्रतिबन्ध लगाएको थियो। एन्फामा एक छत्र राज गरेका थापाले सन् 2009 र 2011मा भएको फिफाको कार्यकारी समितिको निर्वाचनमा घुस लिएको ठहर गर्दै फिफाले कारवाही गरेको थियो। निलम्बित थापाले आफू निर्दोष रहेको जिकिर गर्दै फिफामा अपिल गरेका थिए, तर फिफाले पुनः भ्रष्टाचारको ठहर गर्दै वैशाख 10 गते अपिल खारेज गरेको थियो। एन्फाका असन्तुष्ट पक्षले फिफाको निर्णय राम्रो भएको बताउँदै फिफाको निर्देशन कसैले काट्न नसक्ने बताएका छन्।
फिफाले यसमा दुईटा स्पष्ट निर्देशन दिएको छ। त्यो निर्देशनलाई कसैले पनि काट्न सक्दैन, कार्य समितिले पनि काट्न सक्दैन, साधारण अब कसैले पनि काट्न सक्दैन। फिफाले दुईटा निर्देशन के दिएको छ भन्दाखेरि चारजना पदाधिकारीले जुन निलम्बन गरेको भन्ने कुरा छ त्यो चाहिँ वैधानिक छैन, त्यसले गर्दाखेरि तुरुन्तै पुनर्स्थापना गर भनेर चाहिँ एउटा स्पष्ट निर्देशन दिएको छ। अर्को कुरा के छ भन्दाखेरि जो एन्फाको अध्यक्ष गणेश थापा चाहिँ भ्रष्टाचार मुद्दामा चाहिँ फिफाले चाहिँ प्रमाणित गरेको कारणले गर्दाखेरि विधान अनुसार चाहिँ साधारण सभा बोलाएर, विशेष साधारण सभा बोलाएर चाहिँ अध्यक्षको चुनाव गर्ने भन्ने दुईवटा कुरा चाहिँ स्पष्ट निर्देशन दिएको कारणले गर्दाखेरि यसमा अब चाहिँ कार्य समितिको बैठक बोलाएर अब चाहिँ अनेक तरहका प्रपञ्च गर्नुपर्ने कुरा छैन। फिफाले जुन कुराहरू चाहिँ निर्देशन दिएको छ त्यसलाई चाहिँ अक्षरश पालन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
एन्फाले कार्यसमिति बैठकमा लगातार 4 पटक उपस्थित नभएको भन्दै एन्फाका 3 जना उपाध्यक्ष कर्म छिरिङ शेर्पा, विजय नारायण मानन्धर र किशोर राई तथा सदस्य पङ्कज नेम्बाङलाई निलम्बन गरेको थियो। निलम्बनसँगै असन्तुष्ट पक्षले एन्फाको विधान विपरीत कारवाही गरेको भन्दै एन्फा विरुद्ध आवाज उठाउँदै आएका थिए। यता कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठ सहित महासचिव धीरेन्द्र प्रधान फिफाको 66औं काङ्ग्रेस भेलामा गएका छन्। फिफा काङ्ग्रेसबाट पदाधिकारी फर्केपछि साधारण सभा र असन्तुष्ट पक्षलाई पुनर्बहाली सम्बन्धी छलफल हुने एन्फाले जानकारी दिएको छ। त्यसो त फिफाले जेठ 10 गतेभित्र असन्तुष्ट पक्षलाई समेटेर तत्काल साधारण सभा नगरे एन्फालाई कारवाही गर्न सक्ने चेतावनी समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सरोज तामाङ, काठमाडौँ।